The crime news असल साथी रेडियोमा।
दाङमा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। तुलसीपुर महानगरपालिका 14 बस्ने 38 वर्षीय चन्द्र मगरलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। मगरले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
झापाको बिर्तामोड 1 स्थित बिर्ता सिटी अस्पताल नजिक रहेको चिया नास्ता पसलमा आगलागी भएको छ। टिनको छाना र टिनले बारिएको उक्त भुइँतले पसलमा अपराह्न 4 बजेको समयमा आगो लागेको हो। प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार बलभद्र परसाईद्वारा सञ्चालित सो पसलमा उनकी 38 वर्षीय श्रीमती श्वेता परसाईले मादक पदार्थ सेवन पश्चात श्रीमानसँगको झगडामा पेट्रोल छर्केर आगो लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आगो लगाएको आरोप लागेकी श्वेता हाल फरार रहेको प्रहरीले जनाएको छ। स्थानीयवासी र बिर्तामोड नगरपालिकाको सहयोगमा 20 मिनटमा आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। आगलागीबाट खाजा, नास्ता, भाँडाकुँडा, फ्रिज लगायत पसलभित्र रहेका सामग्री जलेर करिब 2,50,000 बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी सर्बिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 9 बस्ने पर्सा सखु पर्सौनी गाउँपालिका 6 घर भएका 23 वर्षीय सुनिल कुमार सोनरलाई पक्राउ गरिएको छ। सुनिलले सर्बिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट रु 10 लाख लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले निजलाई काठमाडौँ महानगरपालिका 10बाट बिहिबार पक्राउ गरेको हो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार निजलाई कारबाहीका लागि वैदेशिक रोजगार विभागको जिम्मा लगाइएको छ। यसैबीच बैंकिङ कसुर मुद्दाका दुईजना फरार प्रतिवादी पनि पक्राउ परेका छन्। तनाउ बन्दीपुर गाउँपालिका 1 का 47 वर्षीय विष्णुबहादुर भण्डारी र काठमाडौँ महानगरपालिका 26 गङ्गोगु बस्ने रोल्पा माडी गाउँपालिका 4 का 38 वर्षीय प्रेमबहादुर विकलाई पक्राउ गरिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट गएको प्रहरीको टोलीले जिल्ला अदालत काठमाडौँको 2080 मक्सिर 27 गते फैसलाले बैंकिङ कसुर मुद्दामा रु 11 लाख जरिवाना र 1 महिना कैद सजाय ठहर भई फरार रहेको भण्डारीलाई काठमाडौँ महानगरपालिका 3 महाराजगञ्जबाट शुक्रबार पक्राउ गरेको हो। साथै सोही मुद्दामा फरार रहेका विकलाई काठमाडौँ महानगरपालिका 26 गुङ्गबुबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार भण्डारीलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ भने विकलाई इलाका प्रहरी कार्यालय कोहल।